नमस्ते आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई शुभ बिहानी। आज हाम्रो गोठ घुम्ती गोठ सार्ने क्रम फेरि आएको छ। घिम्जेबाट सरेर यहाँ ल्याएको थियो पलखुङ डाँडामा, यहाँबाट फेरि राम्जे पाक राम्जे फाटमा लानेछौँ। त्यसको लागि हाम्रो सम्पूर्ण तयारीहरू भइसकेको छ। यहाँ चाहिँ करिब 20-25 दिन बस्यो। अर्को गोठहरू चाहिँ यहाँबाट लम्दी, लम्दीबाट किस्कुङ भएर गयो भने हाम्रो गोठ फुपूको गोठ चाहिँ यहीँ बस्यो। तल सर्ने ठाउँ नभएर रम्जेमा जाँदैछौँ। त्यसको लागि ल्याउँदैछौँ हाम्रो मामा। पसना बाल तली सर्दियमा मामा तली भैया गोठको अघि नै फोहोर रहेछ मामाको। फेरि आफ्नो यहाँ सरसामानहरू बाँध्नको लागि मलाई नै त ल्याइ आया बाँध्नको लागि सय बढ्दैछ मामाले। यहाँ दाइ चाहिँ बाँध्दै रहेछ। बाँध्ने आयुरा है त ल्याइ। यहाँ गोठ चाहिँ फुपूको गोठ भैँसी यति धेरै छ, बिचरा बुढी भइसक्यो। मैले बोक्ने चाहिँ यही चित्रो चित्रो बोकेर जानु पर्ला। म चाहिँ चुङ्गै नचुङ्गे दे। भैँसीहरू अब दुध दुहुनु भयो कि भएन बिचराहरू, चिसोले गर्दाखेरि सबै कचेरो परेछ।
अब रम्जेतिर जाने। अब गयो हामी पुरानो खर्कबाट नयाँ खर्क। अब नयाँ खर्कमा जाँदाखेरि यो यिनीहरू पनि रमाउँछ, नयाँ घाँस खानु। रमाएर यस्तो छ। हो, यस्तो रमाछ है। छ भने तोस्यो। पुरा रमाएर नयाँ खर्क जानलाई यिनीहरू पनि बिचराहरू हो नयाँ खर्कमा नयाँ घाँस खान पाउने थाहा हुन्छ, त्यही कारणले रमाछ। र म चाहिँ यसरी टन्न यो चित्री बोकेर जाने। यस्तो रमाछ। पिखियालाई आयो नि। फेरि कहाँ लाने दाइ? भेडागोठ हो? ए, आफ्नो खेतमा लाने? ए, यहाँ सबैजना अब रम्जे। ऊ भोटे कुकुर। अबै, उहाँ छिबो खबा? ए, बाब्रे, भोटे कुकुर। ल है, भोटे कुकुर चाहियो भने हाम्रो सोल्टीले सम्झिनु होला। एउटाको 5000, 5000मा पाइन्छ। भोटे कुकुरको छोरो छोरी चाहिन्छ भने हाम्रो सोल्टीले सम्झिनु होला। डेन्जर छ भोटे कुकुर। ल, गोठालोहरूलाई सबभन्दा दिमाग खराब भनेको मैले पहिलेबाट भन्ने गरेछु, यो भर्खरको पाठापाठीले बेसरी दिमाग खराब गराउँछ। डेन्जर, बाघसँग जुध्ने भोटे कुकुर, चितुवा। यहाँ चाहिँ यता हाम्रोतिर पाउने भने चितुवा अब यहाँ है। जुम्मै नयाँ खर्क भयो, बिना तँ चाहिँ नि टोस्यौँ। हेलो, यस्तो रमाउँछ। र यहीँ आज चाहिँ हाम्रो रम्जे फाँटमा हो भने अब यसको सातापछि यता तल्ली फाँटमा सारिन्छ। आज शुक्रबार, यसको साता अर्को शुक्रबार चाहिँ यता सारिन्छ फेरि। हामी जाने भनेको रम्जे फाँट, यही हो रम्जे फाँट। यहाँ उता किचको फाँटबाट ल्याउनेहरूको अघि नै ल्याइसकेको रहेछ। हाम्रो सोल्टी फेरि गोरे गुरुङ, गोरे भ्लगर। ए, हाम्रो सबैजनाले सब्सक्राइब चाहिँ गर्दै गरिदिनु होला हाम्रो पपुलर भ्लगरहरू। सुन्दर फाँट रम्जेमा अब आइपुग्यौँ सबैजनाको गोठहरू। माथि कमा गाउँ, भुजुङ कमा गाउँ। एउटा छुट्टै विशेषता बोकेको भुजुङ अन्तर्गतको कमा गाउँ। यहाँ नौवै टोलको प्रत्येक टोलको सदस्यहरू बसोबास भएको कमा गाउँ। ठिक है बाजे। ल, यसरी गोठ सार्दा पनि आफ्नो भाषा हुन्छ, यसरी बोलाउनु पर्छ। र गोठालोहरूको आफ्नो भाषा प्रयोग गरेपछि यसरी बुझिन्छ, गोठालो आफ्नो धनीले निकालेको आवाजहरू बुझिन्छ। यसरी आफ्नै भाषा हुन्छ, बुझ्नुपर्छ त्यो चाहिँ। राम्जे फाँट आइपुग्यो। यसरी ल्याउँदा सार्दा सबभन्दा दिमाग खराब गोठालोहरूको यो भर्खरको पाठापाठीले गर्छ। तल गयो भने लानु पर्यो भने माथि आउँछ, माथि लानु पर्यो भने तल आउँछ। यो भैँसी पाठापाठीले एकदम दिमाग खराब बनाउँछ। गोठालोहरूको आँसु, घोडाबाट आँसु झर्छ। यस्तो छ है साथीहरू, हाम्रो जुङको राम्जे फाँट। यो पुरा ढुङ्गै ढुङ्गा। हामी चाहिँ माथि डाँडाबाट गोठ ल्याएको। अरू गोठहरू चाहिँ किचगुङ कौदीबाट रम्जीमै हाल्ने दिन छ आज। यहाँ एक हप्ता बस्छ, एक हप्तापछि फेरि तल्यु फाँट लगिन्छ। गोठ चाहिँ दाइले हिजो नै बनाइसक्नु भएको रहेछ। यसलाई बारबेर गर्ने, खानासाना पकाएर खाने। ल, दाइ चाहिँ तिर खाएर रहेछ बिचरा। यहाँ फुपूको कति धेरै लोकल कुखुरा। ल, अब यहाँ रम्जेमा आएपछि न्यानो हुन्छ। अहो, ल, यिनीहरू पनि रमाछ। ल, नयाँ खर्कमा हल्का हरियो परियो खाउने भएपछि रमाउँछ। किचगुङ कम्तीबाट आउने टोलीहरू पनि आइसकेछ। ल, यहाँ आगो, फुपूले आगो फुकिसक्यो, अब बारबेर। त हया सी। आगो फुक्ने, अनि नयाँ खर्कमा सार्दाखेरि धुप हाल्ने चलन छ। अनि बारबेर भएपछि दाइले चाहिँ धुप, अब यहाँको सिमी भूमिले सबैको रक्षा गरून्, गोठको अनि हामी सबैको रक्षा गरून्। यहाँको सिमी भूमिलाई पूजा गरेर मात्र खानपिन सुरु हुन्छ। हाम्रो चाहिँ घरभन्दा गोठ राम्रो हुन्छ। गोठ यस्तो राम्रो बनाउँछ, च्याट्ट नक्कल बनाएर। हाम्रो फेरि भेडा गोठ, माथि भेडा गोठ छ, 500 भेडा गोठ। हाम्रो भेडा गोठ चाहिँ यहाँ छ। गोठ चाहिँ अब बारबेर भइसक्यो।
दाइले चाहिँ यहाँ धुप हालेर नुनी घिउबाट यहाँको सिमी भूमि पुज्नको लागि पूजा। ल, आज शुक्रबारको दिन भनेर दाइले पूजा गर्दैछ। ल, हाम्रो सोल्टी पनि आइपुग्यो। पहिला बाजेने बिउली मुलो रि खर्चो मुलो खेरिसु याम बिगो द रै छिर चोसिना यो फेरि चाहिँ चिमी चाहिँ सिधो क्रेङ्गे बराले भेडा 5000 मिटरसम्म पुगेर फर्किएर बेसी झर्दै गोठहरू। हाम्रो दाइ डम्फुलाको गोठ भेडा बाख्रा 500 छ, 500 भन्दा माथि। अहिले गोठ रम्जे पाखामा क्रोधी कुनामा चरण रहेछ आज। आजबाट यता फोका भएको हुनाले यता चरणमा। अथवा जाता राजा त। सेतो साँड गजबको रहेछ। बिउ साँड रहेछ यो चाहिँ ठुलो। साँड गतिलो साँड रहेछ।